संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्कराज साम्पाङज्यू, अतिथिज्यूहरू, हामीलाई यस कार्यक्रममा सुरक्षा प्रदान गरिदिनु हुने सुरक्षाकर्मी सरहरू, पत्रकार बन्धुहरू, अन्य जिल्ला लगायत तेह्रथुमका विभिन्न ठाउँबाट पाल्नुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा सज्जामवृन्द, सर्वप्रथम त म श्रमदाता अनि सामाजिक अभियन्ता लाक्पा तामाङको तर्फबाट यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस् मेरो नमस्कार। राजनीति भनेको आफू शक्तिशाली बन्नको लागि होइन, जनतालाई शक्तिशाली बनाउनको लागि गर्ने हो। राजनीति भनेको आफू धनी बन्नको लागि होइन, देशलाई धनी बनाउनको लागि गर्ने हो। यही सिद्धान्तलाई मान्दै मैले विगत 13 वर्ष अगाडिदेखि धनकुटा लगायत अन्य जिल्लामा पनि भ्रष्टाचार विरुद्धको अभियानहरू सञ्चालन गर्दै आइरहेको छु। यस अन्तरालमा सुरु सुरुमा मलाई त्यहाँ धनकुटाको जनताले पागल भन्थे, बौला भन्थे, कति वचनहरू सहेर हिँडेको छु, रुँदै हिँडेको छु। 8-9 पटक त कस्टडी र जेल जीवन पनि भोगेको छु। धनकुटाबाट पक्राउ परेको छु एमसिसीको विरुद्धमा आन्दोलन गर्दाखेरि, काठमाडौँको चक्रपथबाट पक्राउ परेको छु एमसिसीको विरुद्धमा बोल्दाखेरि। यो देशको हक अधिकार र जनताको आवाज बोल्दाखेरि कैयौँ पटक जेल गएको छु। फेरि पनि जनताको आवाज बोलेर भ्रष्टाचारको विरुद्धमा अभियानहरू सञ्चालन गरेर फेरि पनि म त जेल जान तयार छु तपाईँहरूको लागि। जेल मेरो लागि ठुलो कुरो होइन। यही अन्तरालमा सामाजिक अभियानका कामहरू गरिरहँदाखेरि श्रद्धेय अध्यक्ष हर्क साम्पाङले भन्नुभयो, लाक्पाजी तपाईँ एक्लै उफ्रेर केही हुँदैन, तपाईँ आउनुहोस् श्रम संस्कृति पार्टीमा, हाम्रो पार्टीबाट धनकुटाबाट उम्मेदवारीमा उठिदिनुहोस् भनेर भन्नुभयो। तर म बाचाको एकदम पक्का मान्छे। मैले धनकुटेली जनतालाई के बाचा गरेको थिएँ भने आगामी निर्वाचनमा म स्वतन्त्रबाट उम्मेदवारी दिन्छु, चाहे हारे पनि जिते पनि धनकुटेली जनताको माग र मुद्दाहरू म उठाइरहन्छु, तपाईँहरूको समस्याहरू मैले नजिते पनि सिंहदरबारसम्म पुर्याउँछु, पुर्याइरहन्छु भनेर बाचा गरेको थिएँ। अब म मेरो बाचामा म आफै बन्धनमा परेँ के गर्ने के, त्यो भएको कारणले गर्दाखेरि पनि श्रम संस्कृति पार्टीले धनकुटाबाट एउटा सिट गुमायो, त्यसको लागि त म माफी चाहन्छु, गल्ती गरियो।